ओहो गाइज, फाइनली मेरो बुढी चाहिँ के छ बुढी?
के?
हातमा टोपी लगाएको नि। यता हेर्दा भाइ के गरेको? ठिकको भएको छ होइन, मासु हेर्न सक्नुहुन्छ तपाईँहरू। पिस खाँदै न। हेलो गाइज, दर्शक नमस्ते, गुड मर्निङ तपाईँहरूलाई होइन। आज चाहिँ म बिहान बिहान आइरहेको छु। के गरिदिन्छ तपाईँहरू सन्चै हुनुहुन्छ? स्वागत छ मेरो भ्लगमा। मेरो बुढी रेडी हुँदैछ होइन। अनि म त अलिक ढिलो उठेँ नि त, ढिलो उठेको कारणले गर्दाखेरि चाहिँ भोलि रिसाइरहेको छ एकदम। मेरो छोरो यता भात खाँदैछ होइन, पुरै माम खाएको ठिक छ होइन गाइज। सुझाव लागेको छैन यिनीहरूलाई भात दिएर भेट्छु ल। हेलो गाइज, अहिले चाहिँ मेरो बुढीहरू स्कुल पनि गइसकिभरि मैले खाना खाइभरि धन्दा वन्दा गरेर लुगा पनि धोएर होइन, अनि तारा काट्न आइसकेको छु। हेर्न सक्नुहुन्छ आज चाहिँ एक्लै आइरहेको छु म होइन। तोरी बारेको ठाउँ आइपुगिसकेँ नि होइन गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरूले। र आज म यहाँ आइसकेको छु। यही ढालेको थिएँ हिजो चाहिँ म आएर, चाहिँ अलिअलि दुई तिनवटाले काटेभरि अनि यो पनि काटेर म गएको थिएँ घर होइन। भिडियो चाहिँ बनाइनँ मैले। अनि आज फेरि म आइसकेको छु। हेर्न सक्नुहुन्छ गर्मीमा आज घाम लागिरहेछ गाइस, हेर्न सक्नुहुन्छ। बुढीले फोन गरेको थियो गाइस, त्यही भएर मैले फोन काटेँ, के अरे क्यामेरा उयो भयो कि ब्याग गयो। अब म काट्न थाल्छु है त है गाइस। फाइनली गाइस मैले जहिले टुक्राएँ है, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो हिजोको हो, यो आज मैले अहिले टुक्राएँ होइन। स्याहारलाक्कै पारेर गलायो मायाको डक्स, लास्टै गल्यो। के गर्दै हुनुहुन्छ अनि तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। हेरेर साथ दिनु होला, लाइक कमेन्ट गर्नु होला, सेयर गरिदिनु होला। बोल्नु पनि आउँदैन फेरि मायाको डक्स है। त्यो थुक्ने बस्ने गाह्रो छ हौ, गाह्रो छ जिन्दगानी दर्पण छाया। यहाँ चाहिँ जाली ढुङ्गा लगाएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले गाइज।
1 hour later.
भाइ खलखली बनाइदियो मलाई, दाउरा चिरेर होइन नि फेरि थाहा छ तपाईँले केले। यहाँ हेर्नु त,
Huh?
म यिनीहरूसँग लडाइँ गर्दा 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 हेर न यहाँ, म यिनीहरूसँग लडाइँ गर्दा गर्दा गरेको गाइस होइन, रोटे हो क्या यो। यसले यस्तो छ खुट्टामा हेर्नु न, यस्तो छ क्या, यस्तो छ क्या गाई। पुरै म रोड कमिलाहरूसँग लडाइँ गर्दैछु। सानो चिल्छ यिनले, थोरै छैन रोटे यार। आमामामा, मार्दा मार्दा यसरी मार्दैछु क्या म यिनीहरूलाई अघिदेखि। मलाई फेरि यस्तो चिल्छ नि यिनीहरूले, जति मारो त्यति निस्किन्छ यार गाइस। हेर्नु त तपाईँहरू, आमामामा, थोरै छैन हो, हेर्न सक्नुहुन्छ तपाईँहरू, थोरै छैन। तार लाग्छ नि यस्तो हो भने। मार कति मारिसक्यो र पनि निस्केको निस्के गरेन। पेट्रोल भयो त, मट्टीतेल पेट्रोल भयो त एकैछिन यिनीहरूलाई म जलाएर मारिदिन्थेँ। थोरै छैन, जति मार त्यति निस्किन्छ गाइस यार। आमामामा, यति साह्रो रोटे त मैले देखेको थिइनँ। अघिदेखि काटेको हेर्नु, काट्नै दिँदैन मलाई। यहाँ दुई तिन बन्चरो हानो, दुई तिन बन्चरो हाने बित्तिकै बुरुरु बुरुरु आउँछ। अनि काट्न थाल्ने बित्तिकै खुट्टामा चर्चा गरी गरी कहाँ आउँछ, काट्नै दिएको छैन मलाई यार। गर्मी पसिना भइसक्यो यार, दाउरा चिरेर पसिना आएको कि यिनीहरूलाई मारेर पसिना आइसक्यो, पार लाग्छ। ल गाइस यिनीहरूलाई यसो व्यवस्था गर्छु अनि अहिले भेटौँला है त। गाइस फाइनली मैले चाहिँ त्यो टुक्राइसकेँ होइन, त्यो टुक्राइसकेँ। रोटीले टोकेर भन्नुहुन्छ भने मलाई खुट्टाभरि टोकेर यार, सानो टोकेर 5-6 टोक्यो यार, अझै घुमिरहेछ त्यहाँनिर। अब आजलाई यति नै काट्छु होइन। अब 1 2 3 4 5, 5 चोटि हानेपछि टुक्रिन्छ। अब म घर जान्छु होला होइन। पानी खाम थोरै, यो पानी चाहिँ साह्रै मिठो हुन्छ हौ जाडो महिनामा। गर्मी महिनामा त्यति मिठो हुँदैन कि, जाडो महिनामा चाहिँ चिसो भएर आउँछ नि त। त्यो गर्मी महिनामा त तातो हुन्छ नि, कस्तो हुन्छ नि, खानै मन लाग्दैन। 4-5 ठाउँ टोकिदियो यार गाइज। चाहिँ टुक्राइयो त्यो त। अब घर जान्छु यति टुक्राइ होइन। अब म एकचोटि अब भोलि बिहान आउँछु होला होइन। अब म घर जान्छु है त गाइज है, घर पुगेपछि भेटौँला है त। हेलो गाइज, अहिले चाहिँ म घर आइसकेर हात खुट्टा मुख फ्रेस भएर पनि आइसकेँ होइन। पानी पनि लिएर आएँ, भन्छु यहाँ राखिरहेको छु। सुँगुरलाई चारो दिने बेला पनि भयो। अब यहाँ हेर्दैछ फेरि मेरो सुँगुरले। के हो चारो खाने हो? चारो खाने? अँ अरे त मेरो सुँगुर पनि बोल्छ हौ गाइज घरमा यार। चारो खाने हो अँ भन्छ। ल गाइज म चारो दिन्छु नि एकछिन भेटौँला है। यहीँ छ ल ल यहाँ गाइज ल हेर्ने कस्तो गर्छ हेर्ने। माछा क्या अहिले चाहिँ गाइज म भात पकाउन लागेको होइन। हेर्न सक्नुहुन्छ म भात पकाउन लागेको चुलामा। यहाँ मैले रेडी गरिरहेको छु कुकरहरूमा चामल सामल हालेर होइन। अहिले चाहिँ मैले आगो बालिसकेको छु गाइज, हेर्न सक्नुहुन्छ। अब यसलाई भात टक्क ल्याउने हो होइन। अनि बसाइदिनुपर्छ कि टक्क सिटी लाग्छ, सिटी लाग्छ झर्र। त्यसपछि खासै बोल्नु पनि आउँदैन मलाई त, के भएको हाम्रोतिर चाहिँ खासै दाउरा राम्रो पाउँदैन क्या गाइस, यस्तै सानो सानो कर्चीहरू हुन्छ। कि चिरो भने ऊ अघि मैले चिरेको दाउरा थियो, यो मुला चिलहरू है, चिलहरू हुन्छ यति बेला। चिल अनि न्याउरी मुसाहरूले त सबै कुखुराहरू सिधै दिइसक्यो हाम्रो त गाइस। यतातिर हेर्नु न पुरै भागेर आयो यिनीहरू अहिले भर्खर त्यस्तोमा बस्छ। अलिकति पुरै खुल्ला हुन्छ नि त होइन। अब मकैहरू हुन्छ, भर्खर उम्रिँदै गरेको तोरी हुन्छ, गहुँ हुन्छ। अनि त्यो भएर चाहिँ उहाँ चढ्न जान्छ उनीहरू। अनि त्यो चढ्न जाँदाखेरि त चिलहरूले टपक टपक टिपेर लगिहाल्दो रहेछ। घर आँगन पनि बढालिसकेँ मैले अहिले होइन। अनि घर आँगन बढालिसकेँ। अब भात आगो ताप्दै बस्न त कति मजा आउँछ नि त जाडो महिनामा त होइन। अहिले चाहिँ गाइज म भित्र जाँदैछु, हाम्रो भित्र घरभित्र होइन। अब यताउता हेर्नु पऱ्यो नि त, एकपल्ट सर्चिङ त गर्नु पऱ्यो नि त होइन। अब घरमा के के भइरहेछ, कस्तो भइरहेछ। बेडहरू चाहिँ यस्तरी मिलाएको थिएँ मैले। अलिक अँध्यारो छ है गाइज, अँध्यारो छ, हेर्न सक्नुहुन्छ। यहाँ म भइहालेँ। लास्टै गाह्रो छ हौ जिन्दगानी दर्पण छाया। आज नुहाइदिएको जाडोले झन्डै गइएन। यस्तै छ पारा मेरो काम धाम छैन मेरो परिवार कुनै ठुलो काम त नै होइन। कति भइसक्यो? 4:35 भइसकेछ गाइज, 4:35 भइसक्यो है। मलाई चाहिँ बाहिर यताउता दायाँ बायाँ बोल्नै आउँदैन कि, अझै कुरा कराउँदैछ सुन्नुभयो। चिला आयो कि पक्कै पनि के आएको हुनुपर्छ त्यतिखेर। आहा ओहो गाइज, फाइनली मेरो बुढी चाहिँ आइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू है। मेरो बुढी चाहिँ म पर आउँदैछ। स्कुलबाट आएको अरे तिनीहरू, हेर्नु सानो देखिरहेको। मेरो बुढी सानी थियो हौ, जिरे खोर्सानी जस्तै डल्ली। कि कसो डल्ली होइन तिमी? तिमी डल्ली हो किन भन त? मेरो बुढी आइसकेको छ, गेट हेर्न सक्नुहुन्छ होइन।
के छ बुढी?
के?
ठिक छ। अनि अर्को आउँदैछ फेरि हिरो। के हो तेरो टोपी खोइ?
लाइन
यहीँ छ त। त्यो माताको मान्छे हो त?
होइन,
कसरी हिँडेको?
ब्याग भारी छ त।
ल ठिक छ ठिक छ। भात पकाउँदा अझै सिट लागेको छैन गाइस। भातमा सिटी लाग्यो नि, खतरा सिटी लाग्छ क्या मा होइन। मेरो छोरा फेरि के गरेको हेर्नु। पूजा क्या करै छी? त्यसो गाइस आधा घन्टा एक घन्टा रेस्ट चाहिन्छ उनीहरूलाई। मेरो छोरा आउने बित्तिकै यहाँ पढन दास भइरहेछ। यता हेर्दा भाइ के गरेको?
म
होमवर्क गरेर खै त कपी अनि।
अलिकति
ठिक छ त्यसो भए भात पाएको, अब तरकारी पकाउने। मसला पिस्दिउ ल। ल पूजा मसला पिस्दिउ ल। किन? अच्छा ज्वरो मलाई चाहिँ ज्वरो आएको छ लास्ट यार, मलाई ज्वरो आयो अरे। खालि होइन हेर्नु मन लाग्छ मलाई त के गर्नु अब। कुखुराले चारो मागेको गाई छ हेर्ने तपाईँहरू है। ओइ कुखुराले चारो मागेको झन्डै मोबाइल फुट्यो यार। कुखुराले चारो मागेको हेर्ने। यहाँ कुखुरा हेर्नु त गाई के हो यस्तो हुर्केको सानसानो के, फेरि ठुल्ठुलो छैन कि, सानसानो छ, धेरै ठुलो पनि छैन। हाँस पर दुइटा देख्नुभयो। पार लाग्छ यस्तो हो नि। कहाँ छिरेको फेरि भित्र? भाइ निस्की, भाइ निस्की तेरो नि पूजा। ओइ आज म नआए त कस्तो जाडो भएको थियो यार। नआए त कसम पत्याउँदै पत्याउँदैन म नआएँ भनेर। तिम्रो जस्तो है क्या फोरी, तिम्रो जस्तो फोरी हो हामी। कति दिन बनाउनको थाहा छ तिमी? लगभग 10 दिन त भयो होला नुहाउनको। ल उठाउन छिटो मसला पिस।
ए म मिसाउनु म त खाना पनि खाँदैन।
खाना खाना भन्दै मसला पिस्देऊ न।
टाउको दुखिरहेछ क्या,
यस्तो कुरो नगर्नु पूजा होइन नि छिटो मसला पिस्देऊ न।
टाउको दुखिरहेछ भने।
होइन बुढी होइन न। नानी गरे मोबाइल चलाउँछ यसरी, नानी होमवर्क गइरहेको छ त्यहाँनिर।
मम्मी अब यहाँ एउटा फोटो दिनु त मलाई, फोटो दिनु न, फोटो यहाँ हेर्नु।
मस्त मोबाइल के को फोटो तँलाई चाहिँ फेरि
बाबातिर फोटो टाँस्नु हुनुपर्छ क्या।
नाटक।
यी तपाईँको परिवारको एकजना सदस्यको तस्बिर टाँस्नुहोस्, त्यसपछि उनीलाई सोधेर तलका खाली ठाउँ भर्नुहोस् भनेको छ।
कसको फोटो? म उतै त लैजाउँ मेरो माथिको। छिटो उठ न पूजा बुढी। ओइ
ए मलाई कस्तो निदाउनु छिराएको निद लागिरहेको छ क्या अल्छी।
अल्छी लाग्यो।
बाबा अब तपाईँको नि मन पर्ने खाना कुन हो तपाईँको?
कसको? मेरो
यहाँ भनिरहेको छ।
त उयो हो समोसा। उठ न बुढी छिटो छिटो न।
अब तपाईँलाई मनपर्ने खेल कुन हो?
मलाई मनपर्ने खेल पब्जी।
ए त्यस्तो नभन न, खेल मतलब उ त हो रियलमा खेल्ने गिर हो कि फुटबल हो कि के हो?
ए रियलमा त मेरो फुटबल हो।
तपाईँलाई मनपर्ने ठाउँ कुन हो?
मलाई मनपर्ने ठाउँ
पोखरी।
के बोकेर
मतलब तपाईँलाई मनपर्ने ठाउँ पोखरी हो?
मुस्ताङ।
मुस्ताङ। मलाई
अहिले चाहिँ मैले सबै मासुहरू काटेर रेडी गरिसकेँ है। यसलाई पकाउनु पर्ने हुन्छ। ऊ चाहिँ रिसाएको रिसाएछ क्या, मसला पिस्नु लाग्यो कि रिसाएको रिसाएछ। हेर्नु न अनुहार यहाँ अनुहार। एउटा मसला पिस्दाखेरि रिसाउने मान्छे कस्तो चाहिँ होला हेर्नु त गाइस।
सकिने भयो। अहिले चाहिँ गाई चाहिँ म मासु पकाउँदैछु होइन, हेर्न सक्नुहुन्छ मासु पकाउँदैछु। अब कस्तो हुन्छ हेर्दै जाउँ। तपाईँले खाना खाइसक्नु भयो होला है गाइस। मासु भर्खर पाक्दैछ, रात भइसक्यो, बाहिर हेर्न सक्नुहुन्छ। त्यसो जिन्दगी बुढी रिसाइरहेछ पुरै, मसला पिस्न लगाएको है, पुरै रिसाइरहेछ। यतिको भएको छ होइन मासु, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब आधी किलो मासु त हो होइन, बुढीले फेरि धेरै मन पराउँदैन क्या, धेरै खाँदिनँ म, मन पर्दैन भन्छ। फेरि उसैले पो फल मासु अघि 10-12 वटा हानिसकेको हुन्छ फेरि।
गजब बेइज्जती है।
गाह्रो पो छ त मान्छे यता छ। लसुन पनि हाल्नु ल। हाम्रो चाहिँ सुँगुर हल्का चारो नखाने भएको छ कि,
लसुन पनि अरे पिसेर
सुँगुरको चारो नखाने भएको छ गाइस। अनि त्यही भएर हामीले यसरी कोइला लाँदैछिन् बुढीले। हाम्रोमा यस्तो भएको छ मासु, हेर्न सक्नुहुन्छ, टेस्टी टेस्टी उम्रिरहेछ मजाले। मेरो बुढी चाहिँ यता बसिरहेछ मोबाइल हेर्दै, बल्दैछ। ल ठिक छ, भात खानुपर्छ। मलाई चाहिँ फेरि धेरै बेर पकाएर खाएको राम्रो लाग्छ क्या त, एकछिन झ्याप्चुप पकायो 10-15 मिनटमा अनि त्यो खान काँचै लाग्छ क्या। मजाले पकाउने ओर्ने खाने होइन। यता बसिरहेको छ फेरि यो भालु भन्ने केटी भन्नु भने रिसाउँछ फेरि है त गाइस। अहिले भेट्छौँ खाना खाने बेलामा है त। सो गाइस अहिले चाहिँ हामी भात खान लगेको होइन। अब भात मेरो बुढीले पस्किँदैछ, मासु चाहिँ यत्तिको भएको छ, बुढीलाई मन नपर्ने रहेछ अरे, यस्तो मन पर्दैन नि तिमीलाई पनिस राई?
ओए रन्डा।
हुन्छ
बस, तपाईँलाई बसाइदिनु पर्छ।
तँलाई चाहिँ जस्तो पनि हुन्छ
बाबा, हाम्रो कति किस्मत चम्किँदै नि, हाम्रो किस्मत चम्किँदैछ भनेको क्या।
के अरे किन
कति धेरै मासु, हिजो पनि मासु अनि अस्ति पनि मासु,
हो? अनि आज
आज पनि मासु।
त्यसमा चम्किँदैछ।
के कुरा गरेको, मासु खान पाउँदै किस्मत चम्केको हुन्छ अरे केटाकेटीलाई गाइस। हुन त हामीलाई पनि त्यस्तै हुन्छ पहिला सानोमा होइन।
भयो, म खान्छ।
ल ठिक छ, यस्तै छ। खाना आइसकेपछि भेटौँ है गाइस है त। पिस खाइदियो न, पिस पनि सानो सानो छ है, खाएर देखाउ न। 19 पिस खाएर देखाइदियो त है, एउटा एक पिस खाएर देखाइदियो त गम्मै मिठो हुन्छ नि, मिठो छ।
के हो?
गाइस अहिले चाहिँ हामीले खानासाना खाइसक्यौँ वरियौँ होइन, अनि ट्याक्क बसिरहनु भएको छ हाम्रो आन्टी आगो ताप्दै।
हजुर हजुर, तपाईँले के भन्न खोज्नु भएको थियो?
अलिक मोबाइलको क्यामेरा क्वालिटी चाहिँ अलिक नराम्रो छ,
छोराबुहारीकोमा आएको छु है म पनि।
यसो आगो ताप्दै हुनुहुन्छ आन्टी चाहिँ।
बुढो भइयो, बुढेसकाल भएपछि आगो ताप्नु पर्दो रहेछ।
अनि खानासाना खाएर भान्दाभन्दा पनि गरिसक्यौँ हामीले।
ल,
यहाँ म पुज्दैछिन् मेरो बुढीले। र आज यति भन्दै आजको यहाँ भ्लग म यहीँ एन्ड गर्न गइरहेको छु गाइज होइन।
यसले चाहिँ गीत गाउँदो रहेछ है हाम्रोमा।
ल त बाई।